हो?
यही त हो नि, कहाँ हो?
यहीँ हो? के भन्नु अब, सोद्धा पनि यहीँ त हो नि, कहाँ हुनु भन्छ यार। दाइ अर्डर त आउँछ दाइ, कहिले काँचो मासु आउँछ, कहिले काँचो मोमो अर्डर आउँछ।
अनि
कमसेकम पाकेको भएको भए चाख्न त मिल्थ्यो नि।
अनि यो चाहिँ कालोको हो यो।
कालोको? ए मासु त रातो रातो देख्छु त।
हजुर,
मासु त रातो रातो छ त।
मासु त त्यस्तै त, के कालो भयो नि।
के बोले भाइ? अब के बोले?
150 केजीसम्म छ एउटा बङ्गुर।
150?
अँ।
अबै कत्रो ठुलो।
यो छ माटो, म अस्ति ससुराली गएको थियो।
अँ तपाईँभन्दा पनि ठुलो रहेछ त त्यो त। त नलाम।
हजुर।
मेरैमा छ।
ल ल।
मेरै त फ्रेस हाउस छ क्या।
केजीको 600 रुपियाँ।
तपाईँको हो आफ्नै?
होइन, ऊ सालो लिएर आएकै घरबाट।
ए गाउँबाट पुगेर आएको।
अँ।
340 भएको थियो कि एक छोड्दैन, अब घाटा त भइहाल्छ। ल याङ्गोमा मासु, के को मासु हो यो, बङ्गुर? ल ठिक छ। हेलो एन्ड नमस्ते, welcome back to my people. अब हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। आज पनि न्यू डे न्यू ब्लगको साथमा फेरि उपस्थित भइसकेको छु भन्दै अहिलेलाई टाइम कति भयो, 9:30 भइसकेको छ। भनेपछि ट्याक्क लाएर म अब खाना खान्छु है। अनि मेरो जहिले खाना खाने यहाँ ठिक्क यहाँ के भन्छ, गोपीकृष्ण पुल छ नि, पुलभन्दा यतातिर हो, ट्याक्क खाना खान पर्ने हुन्छ। Let's see, आज पनि इनड्राइभ ब्लग नै हुनेछ है। अनि गाह्रो छ केटा हो। अनि मेरो एउटा हातको मोची हरायो, अनि एउटा हातको मात्रै छ है। अनि अब एउटा किन्न पर्ने हुन्छ एकजोड मोची टक्क लाएर, अनि त्यसपछि दामी दामी राइड गर्नुपर्ने हुन्छ। ल याङ्गोमा मासु, के को मासु हो यो, बङ्गुर? ल ठिक छ।
लाने हो?
हँ?
लाने भए पठाइदिनु।
कति केजी?
जति लग्यो नि पठाइदिनु।
हो नलागौँ हो, मेरैमा छ बङ्गुर त।
यो ताजा भयो नि त।
यो सानो अलि यो ठुलो घस्रेला कि?
तपाईँको वाट्सएप छ?
छ छ दाइ, यसैमा छ। ल जाऊँ दाइ, ढिलो हुन्छ। तपाईँ भनिदिनु।
मैले यहाँ नम्बर दिएर पठाउलाई पठाएको छु होइन।
खाइदिएला भन्नु न।
है, अनि मैले पठाएको पैसा नि देखाएर
भयो दाइ?
गइहाल्नु।
ल मासुको अर्डर आयो है।
हजुर।
मासुको अर्डर के?
अँ।
ल ठिक छ।
कहाँ कहाँदेखिबाट अर्डर गरेँ फेरि यो बङ्गुर मासु यति 1 किलो लानु।
हो, कति केजीको कसरी छ?
केजीको 600 रुपियाँ।
तपाईँको हो आफ्नै?
होइन, ऊ सालो लिएर आएकै घरबाट।
ए गाउँबाट?
अँ।
ल ठिक छ ठिक छ। ताजा हो नि?
हजुर।
ताजा हो, ताजा?
ताजै हो।
ल।
लाने भए पठाइदिन्छु 1 केजी।
म त नलाम।
हजुर।
मेरैमा छ।
ल ल।
मेरै त फ्रेस हाउस छ क्या।
अँ। यो घरमै काटेको आज बिहान काटेर।
भनिदिएको मात्रै। अँ।
150 केजीसम्म छ एउटा बङ्गुर।
150?
अँ।
अबै कत्रो ठुलो।
यो छ माटो, म अस्ति ससुराली गएको थियो।
अँ तपाईँभन्दा पनि ठुलो रहेछ त त्यो त।
कहाँ, म त जम्मा 65 केजी छु अनि।
हो।
एक छेउ नि पुग्दैन माटो।
हो हो।
भिडियो बनाएर ल्याएछ मैले।
हजुर, अँ भिडियो बन्दैछ।
बँदेल मृग सब पालेछ माटो।
हो।
त्यो चाहिँ मेरो ठुलो बाउ घर।
ल ठिक छ ठिक छ। मैले त त्यत्रो बङ्गुर देखेकै थिइनँ, त्यत्रो हुँदो रहेछ है।
हुँदो रहेछ। डेन्जर।
त्यो
यो चाहिँ कालोको हो यो।
कालोको? ए मासु त रातो रातो देख्छु त।
हजुर।
मासु त रातो रातो छ त।
मासु त त्यस्तै त, के कालो भयो नि सेतो भयो नि।
हो।
एउटै त हुन्छ।
ए अनि त्यसको छाला कालो हुन्छ होला होइन?
अँ।
ए ल ठिक छ ठिक छ।
ए याङ्गोमा।
याङ्गोमा? ए दाइ अर्डर त आउँछ दाइ, कहिले काँचो मासु आउँछ, कहिले काँचो मोमो अर्डर आउँछ।
अनि
कमसेकम पाकेको भएको भए चाख्न त मिल्थ्यो नि।
अनि काँचै हुन्छ है।
अँ सबै काँचो हुन्छ, चाख्न मिलेन।
त्यही त।
ए गाह्रो छ दाइ।
माछा साछा होइन?
अँ माछा साछा
यति त हुन्थ्यो नि चलाउन।
अनि पकाएर पठायो भने नि हुन्थ्यो नि।
अनि
यसो न चाख्न पनि पाइन्थ्यो, पैसा पनि आउँथ्यो।
अनि
हेर्नु अब के गर्नु अब, काँचो माछा काँचो।
मलाई त्यो रातो पलमा छोडिदिनु।
अँ।
म त्यहाँ 100 रुपियाँ म दिएर पठाइदिन्छु।
अँ।
अनि उता जानु।
हो।
हुन्छ?
हुन त हुन्छ दाइ।
त्यहीँ हो, यहाँबाट एकैछिनमा पुग्छ।
फेरि फेरि अँ, त्यो त हो दाइ, फेरि पैसा फेरि उता बढी देखाउँछ नि फेरि।
म फेरि किन अर्को गाडी चढेर जानु भनेर कि? बढी देखाउँछ है?
अँ, टाइम फेरि टाइममै पुग्नुपर्छ दाइ।
ओहो।
फेरि
भने त म गरिदिन्थेँ भनेर।
अँ, फेरि त्यहाँ दिन नमान्ला फेरि उठेको पैसा तनाव है।
उठेको पैसा कति बढी उठ्ला र?
त्यही 10-20 रुपियाँ बढी उठ्ला।
दिन्छ।
हो? ए, त्यसो भए 250 माग्दा हुन्छ?
भयो।
250 माग्दा हुन्छ?
उसलाई?
अँ।
किन 250? त्यहाँ 300 कति देखाएको छ?
ए, 300 400 भनौँ न।
350 मागेर हुन्छ बरु।
350 होइन? ल, कस्तो बिर्सिरह।
दिन्छ, दिन्छ।
हो, ल तपाईँले पनि भन्नु नि फेरि।
म भनिदिइहाल्छु नि।
ल।
मलाई फोन गर्नु यति उठेको छ भनेर, मैले गरिदिएको भए हो।
अँ। ल, ठिक छ।
सालोको साथीलाई पठाउनु लाएर कि।
ए हो, तपाईँ भिना?
म भिना।
ल, ऊ चाहिँ सालो?
औ, सालो।
अनि कति मोटो त सालो?
ऊ विदेशबाट अस्ति भएर आएको।
ए।
भिना यतातिरै अब।
हल्लिरा। भिना यतै हल्।
मोटाएको भन्दा नमोटा ठिक, मलाई त यत्तिकै ठिक छ।
हो, यत्तिकै म पनि यत्तिकै ठिक छ दाइ।
योभन्दा म चाहिँ योभन्दा हल्का मोटाएको अलिक सुहाउँछ।
अँ, तर धेरै हो। है हो। के भन्नु अब, सोद्धा पनि है त हो नि, कहाँ हुनु भन्छ यार। के भन्नु क्या यार, के भन्नु यार। हजुर, म त केटा मान्छेले बोलिरहेको थिएँ, अब तपाईँ हो कि होइन भन्ने हो। केटा मान्छेको फोन थियो त्यो बेला। मलाई थाहा नभएको, फर्स्ट टाइम आएको, लोकेसन उता हानिदिएको। अनि त्यहीँ पुग्नुपर्छ हेर्नु, त्यहीँ पुगेर फेरि कम्प्लिट गरेर फेरि उता पुगेर आएको। 340 भएको थियो कि एक छोडिदिनु, अब घाटा त भइहाल्छ। के भन्नु यार, लोकेसन मिस्टेक हान्छ है आफै। अब घरि उहाँ आ, घरि उहाँ, सबै कुरा थाहा हुन्न नि त हामीलाई होइन। त्यो भएर अब लोकेसन एकदम सही हान्नु होला, लोकेसन करेक्ट हान्नु होला होइन। अबदेखि पार्सल सार्सल डेलिभरी सेलिभरी गर्दिनँ यार म, दिमाग खराब हुन्छ यार। 300को चक्करमा माकुरी तिन चारवटा राइड एक्सेप्ट भइसक्यो होला यार मेरो, स्किप भइसक्यो होला यार। ल, अब म फेरि राइड हेर्छु, त्यसपछि मस्त लगाएर लाग्छ है त।